अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
सङ्खुवा सभाको चिचिला गाउँपालिका 3 सोला खानीमा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। गैराती वर्षापछि खसेको पहिरोमा परी अरुण तेस्रो जलविद्युत आयोजनाका मजदुर बर्दियाका घोराभिट्टाका गंगाराम थारूको मृत्यु भएको हो भने मगवानपुरका उमेश कार्की र गोविन्द थारू घाइते भएका हुन्। रूपन्देहीमा बस दुर्घटना हुँदा 43 जना घाइते भएका छन्। दाङबाट काठमाडौँ आउँदै गरेको रा 1 ख 2783 नम्बरको बस गैराती रूपन्देहीको सैनामैना नगरपालिका 10 साल झन्डी बजार स्थित पुलमा बिग्रेर राखेको लु 1 ख 687 नम्बरको बालुवा बोकेको ट्रकमा ठोकिँदा दुर्घटना भएको हो। नेपाल समाजवादी पार्टी नेसपाले आज पार्टी स्थापना दिवस मनाउँदैछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2073 जेठ 30 गते नयाँ शक्ति नेपाल पार्टी घोषणा गरेका थिए। नयाँ शक्ति स्थापना भएको दिनमा नेसपाले आफ्नो स्थापना दिवस मनाउन लागेको हो। राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुन तथा जर्मनीको औपचारिक भ्रमणका सिलसिलामा जेनेभा प्रस्थान गरेकाले उनको अनुपस्थितिमा राष्ट्रपतिबाट सम्पादन हुने कार्य उपराष्ट्रपतिले गर्ने भएका हुन्।
खास खास खबरको साथमा।